हेलो एभ्रिवान, नमस्ते। सधैँ आज पनि तपाईहरुलाई लर्न विथ रुपेशको नयाँ भिडियोमा स्वागत छ। आज हामी यो भिडियोमा सशस्त्र प्रहरी बल नेपालमा रहेका विभिन्न पद, ती पदहरू कुन कुन श्रेणी अन्तर्गत पर्दछन्, अर्थात् नेपाल सशस्त्र प्रहरी बलमा कुन कुन समूह रहेका छन्, कुन कुन श्रेणी रहेका छन् र पदहरू कतिवटा रहेका छन् त्यो बारेमा जान्नेछौँ। किनभने नेपाल सशस्त्र प्रहरी बलको लिखित परीक्षामा कम्तीमा एउटा प्रश्न रहेका पदहरूका बारेमा सोध्ने भएकाले यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। यो भिडियोको अन्तिमसम्म जोडेर रहनुहोला। हामी प्रत्येक पदहरूलाई कुन श्रेणी अन्तर्गत पर्दछ र कुन समूह अन्तर्गत पर्दछ त्यो बारेमा तपाईहरुलाई जानकारी दिनेछौँ। आउनुहोस् साथीहरू, ढिलो नगरेर भिडियोलाई अगाडि बढाउँ। सशस्त्र प्रहरी बलमा जम्मा दुई किसिमका समूह रहेका छन्, एक साधारण समूह र अर्को भनेको प्राविधिक समूह। यसैभित्र तपाईहरुले उपसमूहहरू पनि हेर्न सक्नुहुन्छ। र नेपाल सशस्त्र प्रहरी बलमा जम्मा दुई किसिमका श्रेणी रहेका छन्। पहिलो भनेको राजपत्राङ्कित श्रेणी र दोस्रो भनेको राजपत्र अनङ्कित श्रेणी रहेका हुन्छन् र एउटा यसमा चाहिँ श्रेणीविहीन पद भनेर पनि रहेको हुन्छ। र नेपाल सशस्त्र प्रहरी बलमा जम्मा 15वटा पदहरू रहेका छन्, जुन नेपाल सशस्त्र प्रहरी बलको परिचयदेखि लिएर सशस्त्र प्रहरी महानिरीक्षकसम्म गएर जम्मा 15वटा पद रहेका छन्। ती पदहरूको क्रम पनि हेरौँ र कुन पदलाई कुन कुन दर्जानी चिन्हले चाहिँ अङ्कित गरिन्छ त्यो बारेमा पनि बुझौँ। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार सशस्त्र प्रहरी बलमा विभिन्न समूह, उपसमूह, श्रेणी र पदहरू रहेका हुन्छन्। हामी पदको बारेमा एकैछिनमा बुझ्नेछौँ। त्योभन्दा पहिला बुझौँ सशस्त्र प्रहरी सेवामा कतिवटा समूह रहेका छन् भनेर। सशस्त्र प्रहरी बलमा जम्मा दुई किसिमका समूहहरू रहन्छन्, एक साधारण समूह, दुई प्राविधिक समूह। अब साधारण समूह अन्तर्गत पनि तीनवटा उपसमूहहरू रहेका छन्। एक नम्बरमा रहेको छ साधारण उपसमूह, दुई नम्बरमा रहेको छ कानुन उपसमूह र तीन नम्बरमा लिएको रहेको छ लेखा उपसमूह। र त्यसै गरी प्राविधिक समूह अन्तर्गत तीनवटा समूह रहेका छन्। पहिलो भनेको स्वास्थ्यतर्फको समूह, अर्को भनेको सञ्चार समूह र अर्को भनेको इन्जिनियरिङ समूह गरेर यसरी चाहिँ प्राविधिक समूह पनि विभिन्न उपसमूहहरू रहेका छन्। अब कुरा गरौँ सशस्त्र प्रहरी बलमा रहेको श्रेणीका बारेमा। सशस्त्र प्रहरी बललाई दुई श्रेणीमा विभाजन गरेको छ। एक राजपत्राङ्कित श्रेणी, यसमा अधिकृतहरू पर्दछन् भने अर्को भनेको राजपत्र अनङ्कित श्रेणीहरू रहेका छन्, जुनमा चाहिँ इन्सपेक्टरदेखि तलको राजपत्र अनङ्कित श्रेणी अन्तर्गत पर्दछ भने राजपत्राङ्कित श्रेणीमा इन्सपेक्टरदेखि माथि आइजिपी लेभलसम्म पर्ने गर्दछ। आउनुहोस् साथीहरू, सशस्त्र प्रहरी बलमा रहेका सम्पूर्ण पदलाई सानो क्रमदेखि ठुलो क्रमतर्फ हेरौँ र यसका दर्जानी चिन्ह के के भन्छ वा कुन कुन पदलाई कुन कुन दर्जानी चिन्हले अङ्कित गरिन्छ त्यो बारेमा बुझौँ। यहाँ हामी सशस्त्र प्रहरी बलमा रहेका पदहरूलाई सानोदेखि ठुलो क्रममा जानेछौँ, जस अन्तर्गत पहिलो नम्बरमा रहेको छ सशस्त्र प्रहरी परिचर वा सोसरा, जसलाई हामी कार्यालय सहयोगी भन्ने गर्छौँ भने अङ्ग्रेजीमा यसलाई फलोवर्स भनिन्छ। यसको दर्जानी चिन्ह कुनै पनि हुँदैन, सामान्य सादा कपडा रहन्छ भने यो चाहिँ राजपत्र अनङ्कितको श्रेणीविहीन पद रहेको हुन्छ। त्यसै गरी दुई नम्बरमा रहेको छ सशस्त्र प्रहरी जवान वा रिक्रुट भनिन्छ, जसलाई हामी अङ्ग्रेजीमा कन्स्टेबल भन्ने गर्दछौँ र यसको दर्जानी चिन्ह भनेको पाखुरामा एक धर्के फित्ता चाहिँ रहेको हुन्छ र यो चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणी अन्तर्गत पर्दछ। त्यसै गरी तीन नम्बरमा रहेको छ सशस्त्र प्रहरी सहायक हवलदार, जसलाई हामी अङ्ग्रेजीमा एसिस्टेन्ट हेड कन्स्टेबल ASC भनिन्छ र यसको दर्जानी चिन्ह भनेको पाखुरामा दुई धर्के फित्ता रहेको हुन्छ भने यो चाहिँ राजपत्र अनङ्कित तृतीय श्रेणी अन्तर्गत पर्दछ। त्यसै गरी चौथो नम्बरमा रहेको छ सशस्त्र प्रहरी हवलदार, जसलाई हामी हेड कन्स्टेबल वा HC भनेर भन्ने गर्दछौँ र यसको दर्जानी चिन्ह भनेको पाखुरामा तीन धर्के फिता रहेको हुन्छ र श्रेणीको कुरा गर्दा यो
राजपत्र अनङ्कित तृतीय श्रेणीमा रहेको हुन्छ।
त्यसै गरी पाँच नम्बरमा रहेको छ सशस्त्र प्रहरी वरिष्ठ हवलदार, जसलाई हामी अङ्ग्रेजीमा सिनियर हेड कन्स्टेबल अर्थात् SHC भनेर भन्नुहुन्छ र यसको दर्जानी चिन्ह भनेको पाखुरामा तीन धर्के फित्ता र त्यो तीन धर्के फित्ताको माथि चाहिँ सेमी ट्रायङ्गल अर्थात् अर्ध त्रिकोण जस्तो मन्दिरको आकारको एउटा कोण रहेको हुन्छ र यो चाहिँ श्रेणीको कुरा गर्दाखेरि राजपत्र अनङ्कित तृतीय श्रेणी अन्तर्गत नै पर्दछ यो पनि। त्यसै गरी अर्को रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक, जसलाई हामी अङ्ग्रेजीमा एसिस्टेन्ट सब इन्सपेक्टर अर्थात् ASI भन्ने गर्दछौँ, जुनमा चाहिँ यो इन्ट्री लेभलको पद पनि अफिसर, जुनियर अफिसरमा चाहिँ यसमा चाहिँ दर्जा चिन्ह पाखुरामा चाहिँ एक तारा रहेको हुन्छ भने यो चाहिँ राजपत्र अनङ्कित श्रेणीको राजपत्र अनङ्कित द्वितीय श्रेणी अन्तर्गत पर्दछ। त्यसरी अर्को पद रहेको छ सशस्त्र प्रहरी नायब निरीक्षक, जसलाई हामी अङ्ग्रेजीमा सब इन्सपेक्टर अर्थात् SI भन्ने गर्दछौँ र यसको दर्जानी चिन्ह भनेको दुईवटा तारा रहेको हुन्छ र यो चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी अन्तर्गत पर्दछ। त्यसरी अर्को पद रहेको छ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक, जसलाई हामी अङ्ग्रेजीमा सिनियर सब इन्सपेक्टर अर्थात् एसएसआई भन्ने गर्दछ र यसको दर्जन चिन्ह भनेको दुई तारा र किनारमा पहेँलो धर्का रहेको हुन्छ र यो चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी अन्तर्गत पर्दछ। त्यसैगरी अर्को पद रहेको छ सशस्त्र प्रहरी निरीक्षक, जसलाई हामी इन्सपेक्टर भनिन्छ र छोटकरीमा आइएनएस भनिन्छ। यो चाहिँ अधिकृत क्याडेट अधिकृतहरूमा इन्ट्री लेभलको चाहिँ पद अधिकृतहरूमा, जसको चाहिँ दर्जानी चिन्ह खुँडा करस वा करस खुँडा रहेको हुन्छ र यो चाहिँ राजपत्राङ्कित श्रेणीको तृतीय श्रेणीमा रहेको हुन्छ। त्यसैगरी अर्को पद रहेको छ सशस्त्र प्रहरी नायब उपरीक्षक, जसलाई हामी अङ्ग्रेजीमा डेपुटी सुप्रिन्टेन्डेन्ट अफ एपिएफ अर्थात् डिएसपी भनेर भन्ने गरिन्छ र यसको दर्जन चिन्ह भनेको करस खुँडा र एक तारा रहेको हुन्छ। करस खुँडामाथि वा करस खुकुरीमाथि चाहिँ एक तारा रहेको हुन्छ। यो चाहिँ राजपत्राङ्कित श्रेणीको द्वितीय श्रेणीमा रहेको। त्यसरी अर्को रहेको हुन्छ सशस्त्र प्रहरी उपरीक्षक, जसलाई हामी सुप्रिन्टेन्डेन्ट अर्थात् एसपी भन्ने गर्दछौँ र यसको दर्जनी चिन्ह भनेको करस खुँडा र दुई तारा रहेको हुन्छ र यो चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणी अन्तर्गत पर्दछ। त्यसैगरी अर्को पद रहेको हुन्छ सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, जसलाई हामी सिनियर सुप्रिन्टेन्डेन्ट अर्थात् एसएसपी भनिन्छ र यसको दर्जन चिन्ह भनेको करस खुँडा र त्यो माथि तीनवटा तारा रहेको हुन्छ र यसलाई चाहिँ राजपत्राङ्कित प्रथम श्रेणी अन्तर्गत राखिने गर्दछ। र अर्को पद रहेको छ सशस्त्र प्रहरी नायब महानिरीक्षक हुन्छ, जसलाई हामी अङ्ग्रेजीमा डेपुटी इन्सपेक्टर जेनरल भनेर भन्दछौँ, डिआइजी। र यसको दर्जन चिन्ह भनेको धानको बालाभित्र क्रस खुँडा रहेको हुन्छ, जसलाई हामी राजपत्राङ्कित प्रथम श्रेणी अन्तर्गत राख्दछौँ भने अर्को रहेको हुन्छ सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, जसलाई हामी एडिसनल इन्सपेक्टर जेनरल भनेर भन्छ अर्थात् एआइजी भनेर भन्छौँ र यसको दर्जन चिन्ह भनेको धानको बाला, क्रस खुँडा र एक तारा रहेको हुन्छ। यो राजपत्राङ्कित विशिष्ट श्रेणी अन्तर्गत पर्दछ। र त्यसैगरी सशस्त्र प्रहरी बलको सबैभन्दा उच्च पद अर्थात् अन्तिम पद रहेको छ सशस्त्र प्रहरी महानिरीक्षक, जसलाई हामी इन्सपेक्टर जेनरल भनेर भन्छ, आइजी भन्ने गर्दछौँ, जसको दर्जन चिन्ह रहेको छ धानको बाला, करस खुँडा र दुई तारा रहेको हुन्छ र यसको श्रेणी भनेको राजपत्राङ्कित विशिष्ट श्रेणीमा नै पर्दछ यो पद पनि। साथीहरू, तपाईहरुलाई हाम्रो सशस्त्र प्रहरी बलमा रहेका पदहरू, दर्जानी चिन्हहरू, समूह र श्रेणी सम्बन्धी यो भिडियो कस्तो लाग्यो? आशा छ तपाईहरुले यो भिडियोलाई मन पराइदिनु भएको होला। यदि मन पराउनु भएको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो भिडियो आवश्यक हुने साथीहरूलाई सेयर गरिदिनु होला। आगामी भिडियोहरू तपाईहरु कुन टपिक्समा हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।